20 वर्षको व्यक्ति जो आफू चाहिँ 72-73 सालको भूकम्पमा चाहिँ उसका बाबुआ सबै मरे, सन्तान मरे, ऊ आफू स्ट्रगल गरेर चाहिँ आफ्नो ज्यान पालिरहेको मान्छेलाई चाहिँ एक बाहुन जातकी छोरीले चाहिँ तपाईँ र म बिहे गरौँ भनेर जब बिहे गरिन्, बिहे गरेर दुईटाको सहमतिमा बिहे गरेर चाहिँ उहाँ भारतमा लगेको छ। त्यस पछाडि परिवारले तपाईँहरू यता नेपाल आउनु, नेपाल आएपछि तपाईँहरूको चाहिँ हामी सहमतिमै बिहे गरिदिन्छौँ भनेर नेपाल बोलाएर त्यस पछाडि उसलाई चाहिँ बलात्कारको काण्डमा अहिले चाहिँ फसाउने काम भएको छ। यो कार्यको तपाईँ हामीले जहिले विरोध गर्नुपर्छ। यस्तो दलितको नाममा र गरिबको नाममा जहिले पनि शोषण पीडित गर्न पाइँदैन। राज्यले तुरुन्तै त्यसलाई रिहा गर्नुपर्छ। एउटा गरिब भएको कारणले चाहिँ राज्यले चाहिँ राज्यको कानुन बराबर हुनुपर्छ। गरिबलाई एउटा कानुन, धनीलाई एउटा कानुन र दलितलाई एउटा कानुन भन्ने हुँदैन। विश्वमा तपाईँको मानवका दुईटा जात हुन्छन्, एक महिला अर्को पुरुष। र जहिले पनि जहिले तर यहाँ हामीले चाहिँ नेपालमा चाहिँ तपाईँको दलित र धनी भन्ने के अरे तपाईँको उपल्लो जाति र निचो जाति भनेर जहिले हामीले बाँड्ने गरेका छौँ। यो हामीले यसको अन्त्य गर्नुपर्छ। यो तपाईँ हाम्रो पालामा यसको अन्त्य गर्नुपर्छ। र मानव भनेको, मानवको जात भनेको मानव मात्रै हो, कहिले पनि दलित र धनी तपाईँको ठुलो वर्ग भन्ने हुँदैन, सबै समान हुन्छ। जुन पनि मान्छेको चाहिँ रगत रातो हुन्छ, ठुलो मान्छेको रगत रातो हुन्छ। यस कारणले गर्दाखेरि तपाईँ हामीले यसको विरोध गरौँ। जो नागरिक तपाईँको चाहिँ 1.5 महिनाबाट थुनामा बसेको छ, यसको तपाईँको हामीले देशभरि आन्दोलन गरेर मान्छेलाई राज्यबाट न्याय दिलाउनुपर्छ। राज्यले यस्तो विरोध गर्न पाइँदैन र यस्तो विरोध गर्न पाइँदैन। एउटा गरिब खाने मान्छेलाई चाहिँ तपाईँको चाहिँ दलितको नाममा चाहिँ थुन्न पाइँदैन। यसको हामी भण्डाफोर गरौँ। यो तपाईँहरू आज जसरी उपस्थित हुनुभएको छ यसरी हामी तपाईँ यसलाई देशव्यापी बनाएर चाहिँ उसलाई हामी चाहिँ प्रभात बसेरलाई हामी चाहिँ न्याय दिनुपर्छ। र यही अर्को तपाईँको यो लालबहादुर विक पनि हुनुहुन्छ, उहाँलाई पनि तपाईँको चाहिँ राज्यले फसाउने काम गरेको छ। एउटा दिनको 500 कमाउनेले चाहिँ 3 करोड चाहिँ उसको नाममा चाहिँ तपाईँको चाहिँ धरौटी राखेको छ, त्यसरी कसरी छुट्छ ऊ? उसका बालबच्चाको जिम्मा कसले लिन्छ? यो तपाईँको चाहिँ यसको अन्यायको विरुद्धमा तपाईँ हामी चाहिँ आज कार्यक्रममा उपस्थित भएका छौँ। र यस्तो तपाईँको यसका विरुद्ध तपाईँ हामी चाहिँ जहिले लाग्नुपर्छ भन्ने तपाईँको यो जय अबको दिनमा चाहिँ जहिले दलित र यो उपल्लो जातिको नाममा हुने यस्ता शोषणका विरुद्धमा तपाईँहरू जहिले
त्यो समयलाई हामीले पर्खेर त्यो समयलाई हामीले लिएर हिँडिराख्यौँ भने जेनेरेसन कसरी चेन्ज हुन्छ? हुन्छ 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 हुँदैन भन्नु त हुँदैन नि होइन। त्यसैले हामी सबै मिलेर अघि बढ्नुपर्छ। र अर्को कुरा के भने हाम्रो फर्स्ट अफ अल त हामी we want, we want, we want, we want, we want justice for, justice for, justice for. अर्को हाम्रो हुनुहुन्छ लालबहादुर विक, उहाँ ब्रदरलाई पनि 3 करोडको उसमा फसाइएको रहेछ होइन। अब त्यो उनीहरूको व्यवहारिक कारणले फस्यो होला कुरो ठाउँमा छ। र पनि उहाँ एकजना सरले भने जस्तै अब दिनको 400-500 कमाइ हुनेले त्यो त 3 करोड त तिर्नु सक्दैन, पक्कै पनि सक्छ त गाइस? हो सक्दैन। नहुनाले सरकारप्रति ध्यान जाओस् के गरिब दुखी गरिब धनी मनीले जे गर्छु भने पनि पाइएछ नि त, त्यसो त हो कि होइन भन्नु त? यो हिसाबले त होइन, धनी मान्छेले गरिब दुखीलाई त अनि लाख करोड करोड 3 करोड 5 करोडको पनि म बिगा हालिदिन्छु, यसलाई म छेराउँछु भन्ने खालको हिसाबले त्यो लिँदा भयो नि त, हो कि होइन? यस्तो तरिकाको कानुन हो भने, नत्र भने कानुन हुनुपर्छ होइन। सानो ठुलो हुनु भएन र जातपातमा पनि सानो ठुलो हुनु भएन। मैले सुनेअनुसार हाम्रो प्रभात भाइलाई चाहिँ रेप केस प्लस अनि यो किडन्यापिङ केसहरू हालिदिएको थियो अरे, हालिदिएको छ अरे। त्यसै कारणले चाहिँ उसलाई पक्रेर लगेको छ। अनि उता तपाईँहरूले पनि सबैले देखिरहनु भएको छ होइन, उसलाई पक्रिँदा कुन तरिकाले लगेको थियो? एउटा होइन, एउटा कुकुरलाई पनि त्यसरी घिसाइँदैन। बाटोमा हिँडेको गल्लीको कुकुरलाई त हामीप्रति माया पलाउँछ भने होइन, उसलाई त त्योभन्दा अति गरेर लगेको थियो होइन। मैले पनि हेरेँ। अनि उसको त्यो इनोसेन्ट फेसहरू छ होइन, उसमा गल्ती सरासर छैन, किनभने केटा र केटी मन मिलो एउटा भनाइ छ नि, के भन्छ त्यो, दुईजना केटा र केटी मन मिलो त के अरे चमत्कार, मन मिलेन लास्टमा गएर बलात्कार। यस्तो हुनु मिल्दैन, मिल्दैन नि होइन, हुनु पाइयो पाइँदैन। त्यसैले यति भन्दै म एक दुई शब्द मेरो यहीँ राख्न टुङ्ग्याउन चाहन्छु। We want, we want, we want justice for, justice for, justice for. अर्को पनि ल, अर्को के अरे Lal Bahadur, justice for, justice for. Okay, thank you.
धन्यवाद प्रकाश राईज्यू।
सयौं फुलका थुङ्गा हामी एउटै माला नेपाली, चार जात 36 वर्ण, यो कानुनको किताबमा मात्रै लेखियो, समाजमा लागू कहिल्यै भएन। दलित भएकै कारणले कहिलेसम्म ज्यान गुमाउनु पर्ने हो, कहिलेसम्म जेल सजाय भोग्नु पर्ने हो, कहिले अपाङ्ग हुनुपर्ने हो। त्यसो भन्दै आजको हाम्रो विरोध र्यालीमा, बाइक र्यालीमा हामी केही नारा लाउन गइरहेछौँ। साथीहरूले सहयोग गरिदिनु हुन भन्ने अनुरोध गर्दछु। भ्रष्ट सरकार, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार, भ्रष्ट सरकार, भ्रष्ट सरकार, पेपर बसेलाई न्याय दे, पेपर बसेलाई, पेपर बसेलाई, पेपर बसेलाई, लालबाबु विकलाई, लालबाबु विकलाई, भ्रष्ट सरकार, प्रदेश सरकार, भ्रष्ट सरकार, भ्रष्ट सरकार। धन्यवाद सम्पूर्ण युवा साथीहरूलाई। सरकारलाई हामी युवाहरूलाई खेलाइचीको रूपमा लिनु भएन भने, लिनु हुनुहुन्न भन्ने आश गरेको छौँ। युवा शक्ति भनेको तपाईँहरूलाई जानकारी नै छँदैछ। देशमा 10 वर्ष जनयुद्ध लड्ने पनि यही युवा हो र अहिले बाइक र्याली गरिरहेको, दुनियाँ नेपालभर र्याली गरिरहेको, नारा जुलुस गरिरहेको यही युवा हो भन्न म सरकारलाई अनुरोध गर्दछु। यति भन्दै हाम्रो आन्दोलन अझै जारी छ, अझै हाम्रो सशक्त ढङ्गले अगाडि बढ्नेछ। हाम्रो माग पुरा नभएसम्म हाम्रो यो र्याली कन्टिन्यू रहनेछ। यति भन्दै आजको कार्यक्रम, दमकको कार्यक्रम यहीँ टुङ्ग्याउन घोषणा गर्दछु र उर्लाबारीको कार्यक्रममा सहभागिता हुन जनाइदिन हुन सम्पूर्ण युवाहरूलाई आग्रह गर्दछु। हाम्रो प्रकाश राईलाई अनुरोध गर्दछु, एकचोटि नारा लगाइदिन अनुरोध गर्दछु है।
We want! We want! Justice for! Justice for! Justice for! Justice for! Justice for! Lal Bahadur! Justice for! Justice for! We want! We want! We want! Justice पाउनुपर्छ पर्दैन? जसरी हुन्छ जस्टिस पाउनुपर्छ, किनभने गलत गलत हुन्छ हैन, सही सही हुन्छ। त्यसैले we want! We want! We want! Okay guys, thank you so much.
Bike र्यालीमा सहभागिता हुने बाइक र्याली साथीहरूलाई धेरै धेरै धन्यवाद। र कार्यक्रम दुई शब्द राखिदिनु हुन युवा साथी हाम्रो दीपक लिम्बू भाइलाई।
नमस्कार, म दीपक लिम्बू, स्वतन्त्र विद्यार्थी युनियन सचिवको।
यसको विरुद्ध चाहिँ आज हामी देशव्यापी रूपमा कार्यक्रम गरिरहेका छौँ। परसोको कार्यक्रम दमकमा, उर्लाबारीमा र पथरीमा पनि आजको कार्यक्रम हामीले राखेका छौँ। राज्यले जहिले पनि तपाईँको चाहिँ दलितको नाममा, गरिबको नाममा र शोषण पीडितको नाममा जहिले पनि राज्यले चाहिँ यस्ता गरिबलाई र दलितलाई दबाउने काम गरिरहेछ। यसको विरुद्धमा तपाईँ हामी चाहिँ जहिले चाहिँ आवाज उठाइरहेछौँ र आजको कार्यक्रममा पनि हामी आवाज उठाउन लागिरहेछौँ। र तपाईँको एउटा निर्दोष 20 वर्षको